आजको क्लासमा यो हिजो हामीले गरेको प्रब्लम जस्तो लाग्यो मलाई। ओके, हिजो हामीले हेरेको डिलिटसम्म हामीले हेरेर रहेछौँ हैन। आजको क्लासमा हामी पख ल, मेरो हाइलाइटर इनेबल गरिहालौँ। आजको क्लासमा चाहिँ हामी अल्टर, सबभन्दा सुरुमा अल्टरबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। जस्तो कहिलेकाहीँ वर्किङ डेटाबेसमा तिमीले चाहिँ कोलम्सहरू थप्न मन लाग्न सक्छ अथवा कहिलेकाहीँ कोलम्सहरू हटाउन मन लाग्न सक्छ, कहिलेकाहीँ तिमीलाई प्राइमेरी की एड गर्न मन लाग्न सक्छ अथवा प्राइमेरी की मोडिफाई गर्न मन लाग्न सक्छ, डिफ्रेन्ट कुराहरू हुन सक्छ हैन। त्यसको लागि चाहिँ हामी स्किमालाई मोडिफिकेसन गर्नु पर्यो भने हैन, डेटाबेसको स्किमा मोडिफाई गर्नु पर्यो भने हामी अल्टर भन्ने स्टेटमेन्ट युज गर्छौँ, ठिक छ। अब अल्टर भन्ने स्टेटमेन्ट हामी प्रयोग गरौँ। अल्टर भन्ने स्टेटमेन्टको प्रयोग गर्नको लागि चाहिँ अल्टर कस्तो हुन्छ स्टेटमेन्ट त्यो तिमीले पढेको पनि होला सायद एसक्यूएलमा। अल्टर टेबल, मैले एसक्यूएल स्टेटमेन्ट लेखेँ, अल्टर टेबल, टेबल नेम, टेबलको नाम यहाँ दिइन्छ। म चाहिँ तिमीसँग कोलम एड गर्ने र कोलम रिमुभ गर्ने काम गर्छु यहाँ। हुन त हामी टेबलै डिलिट गर्न पनि सक्छौँ हैन, त्यो काम चाहिँ नगरौँ अहिले हैन, तर त्यो अल्टरबाटै गर्न सकिन्छ। मलाई कोलम एड गर्नु पर्यो भने सिम्पली म यहाँनिर कोलम एड गर्न सक्छु। यसरी म यहाँनिर कोलम नेम दिन्छु हैन, अनि त्यसपछि कोलम नेम, त्यसपछि मैले यसको डेटा टाइप मैले यसरी लेखेँ भने चाहिँ यो कोलम एड हुने हो। मलाई यदि कोलम रिमुभ गर्नु छ भने यो अल्टर टेबल टेबल नेम छँदैछ हैन, यो दोस्रो जुन स्टेटमेन्ट देखिरहेको छु यो ठाउँमा मैले के लेख्नुपर्छ भने कोलम हटाउनु पर्यो भने ड्रप कोलम भनेर लेख्नुपर्छ। कोलमको नाम दिए पुग्छ, कुन कोलमलाई मैले डिलिट गर्ने हो अथवा त्यहाँबाट रिमुभ गर्ने हो, मैले यसरी लेख्न सक्छु। तिमी यसरी नै कन्स्ट्रान्ट्सहरू पनि एड गर्न सक्छौ, एड प्राइमेरी की गर्न सक्छौ यदि प्राइमेरी की पहिलेदेखि एड भएको छैन भने। प्राइमेरी की डिलिट गर्न चाहिँ सिधै डिलिट गर्न हामीलाई समस्या हुनसक्छ, त्यो कन्स्ट्रान्ट्सहरूले डिफाइन गरेको हुन्छ। हामी प्राइमेरी की मोडिफाई गर्न सक्छौँ किनकि हरेक टेबलमा प्राइमेरी की हुनैपर्छ भन्ने कल्पना गरेको हुन्छ, त्यसैले प्राइमेरी की डिलिट भन्दा पनि प्राइमेरी की मोडिफिकेसन चाहिँ हामी गर्न सक्छौँ। ओके, हामीसँग अब डिफ्रेन्ट किसिमको अल्टर स्टेटमेन्ट्सहरू छ, त्यो तिमी डेटाबेसमै एक्सप्लोर गर। म चाहिँ तिमीसँग आज कोलम एड र कोलम ड्रपको काम दुईटा गर्छु है त। त्यसको लागि मैले यो तिनवटा स्टेटमेन्टलाई ओके कमेन्टिङ नै गरिदिन्छु म, डिलिट पनि किन गर्नु र होइन, नै हेरौँ, कमेन्टिङ नै गरौँ। ओके, म तिमीसँग यसलाई ओके सेभ पनि गरिदिइहालौँ। हाम्रो हिजोको डिरेक्टरी छँदैछ। म आज तिमीसँग अल्टर र भ्याएसम्म सेलेक्टको कुरा गर्नेवाला छु। फाउन्डेसन तयार गर्दैछु सुरुमा, कसरी काम गर्छ भन्ने कुरा बुझौँ, त्यसपछि अगाडि बढ्छौँ हामी। सबैभन्दा सुरुमा त मैले डेटाबेस कनेक्सन नै गर्नु पर्यो हैन। अब मैले डेटाबेसमा कारोबार गर्दा जहिले डेटाबेस कनेक्ट गर्नु पर्यो। डेटाबेस कनेक्ट गर्नको लागि मसँग MySQLi underscore connect भन्ने मसँग फङ्सन छ। कनेक्ट भन्ने फङ्सनमा मैले पहिले युआरएल दिनु पर्यो, सर्भरको एड्रेस दिनु पर्यो। सर्भरको एड्रेस मसँग लोकल होस्ट छ, मसँग त्यहाँ डेटाबेसको युजर डिफल्ट युजर रुट छ मसँग, त्यसपछि पासवर्ड ब्ल्याङ्क छ। त्यसपछि मैले मेरो हिजो बनाएको मेरो डिबी जुन छ त्यो डिबीलाई मैले यहाँ लेख्नु पर्यो KCMIT 2018 underscore DB। मैले डिबीको नाम यही लेखेको थिएँ। अर डाई लेख्न सकिन्छ। यो डेटाबेसमा कनेक्सन इरर भयो भन्ने म्यासेज पनि दिदिउँ, त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ पछि केही समस्या आइहाल्यो भने हेर्नलाई हैन। अब यति भइसकेपछि हाम्रो कनेक्सन इस्टाब्लिस भयो भन्ने हो। अब दोस्रो काम भनेको चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ, अब दोस्रो काम भनेको चाहिँ हामीले के गर्नु पर्यो भने एकैछिन ल, एकैछिन ल, एकैछिन। ओके, क्षमा चाहेँ मैले।
हामी ओके, कनेक्सन इस्टाब्लिस भयो हैन। कनेक्सन इस्टाब्लिस भइसकेपछि अब हाम्रो काम भनेको चाहिँ क्वेरी एक्जिक्युट गर्नलाई क्वेरी लेखौँ। हाम्रो क्वेरी स्ट्रिङ मैले ल अल्टर भन्ने मेरो भेरिएबलमै राखेँ। अल्टर क्वेरीलाई एक्जिक्युट गर्नलाई अल्टर टेबल, टेबलको नाम मैले हिजो बनाएको टेबलको नाम के थियो? स्टुडेन्ट थियो होला हैन, त्यही थियो है, स्टुडेन्ट नै थियो। हुन त म यहीँ हेर्न पनि सक्छु, मैले हिजो बनाएको टेबलको नाम यस स्टुडेन्ट नै थियो। त्यो टेबल याद हुनुपर्छ है, आफूले काम गरिरहेको वर्किङ टेबल थाहा भइहाल्छ। अब अहिले त मैले तिमीसँग धेरैतिर धेरैवटा टेबल बनाएको भएर मलाई चाहिँ त्यो बिर्सिरहेको पनि हुनसक्छ, त्यसैले मैले यहाँ भेरिफाई गरेको हो। तर तिमीले त आफ्नो वर्किङ टेबल, तिमीलाई आफ्नो वर्किङ डेटाबेस तिमीलाई थाहा भइहाल्छ। कुनै एउटा स्पेसिफिक प्रोजेक्टमा काम गर्दा ती टेबल्सहरू तिमीलाई थाहा हुन जरुरी नै भइहाल्छ। अल्टर टेबल स्टुडेन्ट, मैले यसमा एउटा कोलम थप्न चाहेँ ल। यसमा मसँग कुन कुन कोलम हिजो मैले राखेको थिएँ यहीँ हेरौँ, अनि मलाई कुन आवश्यक महसुस हुन्छ म त्यो यहाँ थप्छु है त। हिजो मैले एसआइडी, नेम, डिओबी र जेन्डर राखेको थिएँ। म यसमा मोबाइल नम्बर थप्नेवाला छु, मोबाइल भन्ने एउटा कोलम थप्नेवाला छु ल। एड कोलम, मलाई मोबाइल भन्ने कोलम थप्न मन लाग्यो। मोबाइल भनेको मेरो क्यार हुन्छ। नेपाली कन्टेक्स्टमा नेपालको मोबाइल नम्बर स्टोर गर्नु पऱ्यो भने जम्मा हामीसँग 10वटा हामीसँग के हुन्छ, क्यारेक्टर हुन्छ मोबाइलमा होइन। त्यसैले मैले यसको साइज क्यार 10 भनेर लेखिदिएँ है त। भ्यारक्यार लेखे पनि हुन्छ, तर यो केसमा भ्यारक्यार लेख्नु खासै औचित्य छैन। भ्यारक्यार भनेको चाहिँ भेरिङ क्यारेक्टर हो। यदि तिमीसँग डिफ्रेन्ट टाइप अफ डिफ्रेन्ट साइजको डेटा राख्नुपर्छ एउटा भेरिएबलमा, एउटा कोलममा भने चाहिँ कसैले बढी साइज लिएला, कसैले कम साइज लिएला, त्यस्तो बेलामा चाहिँ क्यार लेख्यो भने चाहिँ फिक्स साइज लिइदिन्छ मेमोरीमा। त्यो नगरेर भेरिङ क्यारेक्टर भन्ने भेरिएबल युज गर्यो, भ्यारक्यार भन्ने डेटा टाइप युज गर्यो भने चाहिँ त्यस्तो बेला उसले के गर्छ, डाइनामिकल्ली मेमोरी एलोकेट गर्छ भने जति चाहिन्छ त्यति मात्र युज गर्छ, अरू त्यसले वेस्ट गर्दैन क्या। त्यही भएर म्याक्सिमम साइज हामीले राख्ने हो भ्यारक्यारमा चाहिँ, एटमस्ट भनेर डिफाइन गर्ने हो भ्यारक्यारमा चाहिँ। क्यार भनेको चाहिँ एटलिस्ट नै यही हो, एटमस्ट पनि यही हो, एक्ज्याक्टली नै यही हो, जे भनौँ है, एक्ज्याक्टली भनेर भन्न सकिन्छ है त। क्यार र भ्यारक्यारको फरक त्यो हो क्या। त्यही भएर सामान्यतया तिमीलाई चाहिँ कस्तो डेटा राख्दैछु थाहा छ भने त्यही अनुसारको भेरिएबल बनाउनु राम्रो हुन्छ, त्यही अनुसारको टाइप डिफाइन गर्नु राम्रो हुन्छ। अब यसलाई एक्जिक्युट गरौँ। मैले alter statement, alter query execute गर्नको लागि मैले हुन त जुनसुकै क्वेरी एक्जिक्युट गर्नलाई हामीसँग चाहिँ पिएचपीमा एउटै फङ्सन छ, क्वेरी फङ्सन नै छ हैन। मैले कुन लिङ्कमा एक्जिक्युट गर्न चाहेको, कन भन्ने मेरो भेरिएबल छ, लिङ्कको यसमा भेरिएबल अभाइलेबल छ। अनि मैले एक्जिक्युट गर्न चाहेको क्वेरी भनेको के हो, अल्टर हैन त। अर डाई लेख्न सकिने भयो। हाम्रो डाईमा मैले यहाँ म्यासेज लेखिदिन सक्ने भएँ। मेरो समस्या के हो भन्दाखेरि चाहिँ अल्टरनेसनमा केही समस्या भयो, त्यही कुरा लेख्दिउँ है त। अल्टरनेसन इरर भनेर हामी यहाँनिर भन्न सक्छौँ है त। मैले ज्याम्प स्टार्ट गर्न भ्याएन जस्तो लाग्यो, म पखै ज्याम्प स्टार्ट गर्दै गर्छु, त्यही बिचमा यता डिस्कसन पनि गर्दै गरौँ, केही छैन। त्यही समयमा म सेलेक्टको पनि काम गर्दै गर्छु, नभए यता ज्याम्प स्टार्ट हुँदै गरोस् है त। अब यो त अब अहिले मैले एक्जिक्युट गर्न पाइनँ किनकि मैले सर्भरै स्टार्ट गराएर हिँड्छु होइन, म त्यो एकछिनमा गरिहाल्छु है त। अब हामीले यो अल्टरनेसन क्वेरी हामीले यहाँ लेख्यौँ, यो भनेको कोलम एड गर्नलाई हो। सपोज मानौँ अर्को एउटा कोलम पनि एड गर्ने क्वेरी लेख्छु ल। यो चाहिँ एड कोलम, मैले नामै अल्टर ल अल्टर लेखिसकेँ, ठिकै छ। मलाई चाहिँ अर्को एउटा कोलम पनि थप्न मन लाग्यो, यसमा अर्को एउटा के कोलम थप्न सकिन्छ कसैले ल त भनिदेऊ त मलाई के थप्नु। एसआइडी, नेम, डिओबी, जेन्डर छ, मैले मोबाइल थपेँ, अर्को के थपौँ कसैले भनिदेऊ न। कोही बोल्दैन।
एड्रेस।
यस, म एक्सपेक्ट गर्दै थिएँ एड्रेस नै आउँछ होला भनेर। ल ठिक छ, अर्को एउटा कोलम पनि थपौँ, त्यसलाई चाहिँ एड, ल एड्रेसै एड गर्न खोजा भए एड, अब दुइटै एड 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 हुन्छ, दुई त्यसरी नलेखौँ। ओके, एडै मात्रै लेखेँ ल, त्यति भयो भने बुझिन्छ। मैले लेख्नु पर्यो के भन्दाखेरि अल्टर टेबल, टेबल मेरो स्टुडेन्ट हो, दुइटै कोलम। मैले त्यो खास ज्याम्प स्टार्ट हुन्जेलसम्मको लागि यहाँ अलिकति त्यो पनि गरे हो, अहिले भरे रिमुभ गर्न मलाई सजिलो होस् भनेर मैले एड पनि गर्न खोजेको हो। एड कोलम, मैले एड्रेस भन्ने एउटा कोलम मैले यहाँनिर थपेँ, ठिक छ। यसको डेटा टाइप मेरो भ्यारक्यार, एड्रेसमा त फिक्स साइज हुँदैन नि त, फरक फरक साइज हुन्छ, त्यसैले मैले यहाँ भ्यारक्यार राख्नु राम्रो हो। ल 50 जति राखिदिएँ मैले। यसलाई एक्जिक्युट गरौँ, दुईवटा कोलम थपियोस् न होइन, जतिवटा पनि कोलम तिमी थप्न सकिहाल्छौ, दुईवटा कोलम थपौँ। यहाँनिर मेरो एड, अब मैले यहाँनिर अल्टरनेसन इरर कुनमा चाहिँ आएको भन्दाखेरि इन एड्रेस भन्दा राम्रो यसरी लेख्यो भने पछि म्यासेज आउँदा, एउटै म्यासेज आउँदा कुनमा आयो थाहा हुँदैन नि त, त्यही भएर यसरी लेख्यो भने राम्रो नि त। इन केमा हो भन्दा यो मोबाइलमा होइन आएको, कुनमा समस्या आयो भन्दाखेरि त्यो कोलममा आयो भन्ने कुरा मलाई हेर्न सजिलो छ भने लेखेको। ओके, मेरो ज्याम्प स्टार्ट भएछ। अब म यसमा सर्भर स्टार्ट गरेँ मैले, माइएसक्यूएल डेटाबेस पनि सर्भर पनि स्टार्ट गरेँ। ओके, दुइटै स्टार्ट भइ नै हाल्छ, मेरोमा समस्या छैन, डिपेन्डेन्सीहरू छैन, कुनै पोर्टहरू ब्लक पनि भएको छैन। यसलाई हामी खोल्दै गरौँ होइन, यही बिचमा हाम्रो फायरफक्स पनि खुल्दै गर्छ। मैले यसमा यो जुन टेबल छ स्टुडेन्ट, यसमा मैले दुईवटा कोलम थप्ने कोसिस गरिरहेको छु है, मोबाइल र एड्रेस। हेरौँ है त। ओके, यो त स्टार्ट भइहाल्यो। ओके, मैले यो सर्भरबाट एक्जिक्युट गरेँ। अस्ति कसले हो एउटा प्रोग्राम यसरी नै एक्जिक्युट गरेर फाइल मात्रै राखेर भनेको तिमीले सिधै पाथ दिन सक्दैनौ है, तिमीले सेभ गरेको डिरेक्टरी सिधै पाथ दिन सक्दैनौ, फाइल प्रोटोकल युज गर्न सक्दैनौ, सर्भरबाटै खोल्नुपर्छ है यो फाइल। अब यसमा त मैले केही म्यासेजै लेखिन छु, अन्तिममा लेखेको भए राम्रो हुन्थ्यो, कोलम एडेड सक्सेसफुल्ली लेखेको भए राम्रो हुन्थ्यो। यसमा त केही पनि आउँदैन किनकि मैले केही नै त लेखिनँ होइन, केही नलेखेपछि केही आउने कुरा पनि भएन, यसमा केही पनि आएन होइन, त्यो my mistake, यहाँ देखाइदिएको भए राम्रो हुन्थ्यो होला। तर यतिमा बनिसकेको छ है, त्यो कोलम एड भइसकेको छ, केही इरर आएको भए त इरर आइ नै हाल्थ्यो, त्यहाँ भनि नै हाल्थ्यो होइन। त्यसैले म्यासेज लेख्नु जहिले राम्रो हो त्यहाँनिर। PHP my admin, okay, localhost slash PHP my admin हेरिहालौँ न, डेटाबेसमा आयो कि आएन, त्यो टेबलमा कोलम आयो कि आएन। हुन त हामी अब कोलम आयो कि आएन भनेर टेबलमा भएको कोलम्सहरू रिट्राइभ गर्न पनि सकिहाल्छौँ यता सेलेक्ट युज गरेर, तैपनि हामी यसको स्ट्रक्चर नै गएर हेरौँ न, हामीले बनाएको भयो कि भएन। त्यो भने एक दुईचोटि हेरेपछि कन्फर्मेसन हुन्छ, अर्को पालि त विश्वास भइहाल्छ, हेर्न पनि पर्दैन, हेर्न मन पनि लाग्दैन, त्यसपछि ए बनिहाल्छ नि भन्ने हुन्छ, केही इरर नआएपछि त बनि नै हाल्छ, त्यो त्यत्रो समस्या मान्नु पनि पर्दैन। ओके, साह्रै नै स्लो भएछ मेरो सिस्टम। ओके, खुल्दै होला। ल, हाम्रो डेटाबेस KCMIT 2018_DB हामीसँग यहाँ छ। यहाँभित्र हामीसँग के स्टुडेन्ट टेबल छ। यसमा मेरो स्ट्रक्चर नै हेरौँ। मैले यहाँनिर दुईवटा कोलम थपेको थिएँ, यहाँ हेर है, मोबाइल क्यार 10 तिमी यहाँ देख्न सक्छौ होइन, मैले थपेको दुईवटा कोलम यहाँ छ हो। मैले अहिले भर्खरै थपेको कोलमहरू क्यार 10 र भ्यारक्यार 50 मसँग यहाँनिर अभाइलेबल छ होइन। त्यसैले हामीले थपेको कुरा चाहिँ हामीलाई यहाँबाट थाहा भइहाल्यो होला, हामीलाई थप्न सक्छौँ भन्ने कुरा बुझ्यो होला यसरी होइन। अब मलाई सपोज यहाँबाट चाहिँ एउटा कोलम ड्रप गर्न मन लाग्यो, हटाउन मन लाग्यो, कुन चाहिँ हटाउँ भन्ने कुरा हो, जुन हटाए पनि हुन्छ। अहिलेलाई हामी अब एकाडेमिक पर्पजको लागि भएको भएर मैले यहाँबाट जेन्डर नै हटाइदिएँ ल। हुन त जे हटाए पनि हुन्छ, मैले जेन्डर नै हटाएँ ल यहाँनिरबाट, पछि राखे पनि हुन्छ, त्यो जेन्डर नै राखेँ, हटाइदिएँ अहिले। त्यो हटाउनको लागि मैले लेख्नुपर्ने क्वेरी भनेको अब यो अल्टर यो क्वेरीहरू चाहिँ हटाउनु पर्छ है तिमीले, किनकि अब फेरि पनि यसमा एड गर्नु भएन, त्यो कोलम फेरि पनि एड हुने कुरा हुँदैन, पहिले नै एड भइसकेको छ, त्यहाँ इरर आउँछ फेरि तिमीसँग होइन। त्यसैले यसलाई चाहिँ मैले कमेन्टिङ गर्दै यहाँनिर, ठिक छ। अब चाहिँ मैले के गर्नेवाला छु भने ड्रप गर्नेवाला छु, भनेको हटाउनेवाला छु। त्यसैले मैले एउटा कोलम हटाउन आँटिरहेको छु, जेन्डर भन्ने कोलम हटाउँदैछु, रिमुभ भन्ने भेरिएबलमा राखेँ मैले। मैले लेख्न खोजेको के हो, अल्टर टेबल स्टुडेन्ट, मैले के भन्नुपर्छ, ड्रप कोलम। मैले लेख्ने सिम्पल यति हो, मैले कोलमको नाम मैले जेन्डर भन्ने ड्रप गर्न चाहेको, यसको नाम पनि मिल्नुपर्छ, capital gender, small gender, small, म त्यही भएर सबै सधैँ स्मलै लेख्ने गर्छु कि यहाँनिर एट्रिब्युटको नामहरू सजिलो हुन्छ। अब यसलाई एक्जिक्युट गरौँ। एक्जिक्युट गर्नलाई हामी SQLi underscore query लेख्छौँ होइन, अनि यसमा हाम्रो कनेक्सन भेरिएबल कन कमा हामीले लेख्छौँ यहाँनिर हाम्रो भेरिएबल के छ, रिमुभ भन्ने भेरिएबल छ, ठिक छ। अर डाई लेखिदिउँ, हामीले यहाँ भन्न सक्छौँ यो ड्रप इरर भन्न सकिन्छ है त, अल्टरनेसन इररै हो, ड्रप इरर, मैले जे भन्दा पनि बुझिन्छ त्यही लेखेको हो खासमा। तिमीले अब त्यो म्यासेज आउँदाखेरि इरर भइहाल्यो भने त्यो म्यासेज देखिन्छ। यसमा चाहिँ इको लेखौँ है, त्यो गल्ती नगरौँ। हामीले भनौँ कोलम रिमुभ सक्सेसफुल्ली, अझ नाम पनि दिँदा हुन्छ, जेन्डर कोलम is removed, यति लेखिदिउँ है। यसलाई मैले सेभ गरेँ, यसलाई मैले रिफ्रेस गरेँ यहाँ आएर यो पेजलाई, यसले मलाई जेन्डर कोलम is removed भनेर देखाउँछ म्यासेज, यहाँनिर देखायो। यसको अर्थ हाम्रो क्वेरीले करेक्टली काम गरिसक्यो, यो एक्जिक्युट भइसक्यो। तिमी आएर हेर्न मन लाग्छ भने तिमीलाई यहाँनिर आएर हेर्न सक्छौ। मैले यसलाई रिफ्रेस गर्छु, मेरो जेन्डर हराइसकेको हुन्छ यहाँबाट है। त्यसैले तिमीले अल्टर जेन्डर भन्ने हराइसक्यो। अब हामीसँग जम्मा कतिवटा छ यहाँ? 5वटा मात्रै कोलमहरू अभाइलेबल छ। यसरी हामी काम गर्न सक्ने भयौँ। अब हामीले सबै किसिमको अहिलेसम्म लेखेको जति पनि क्वेरिजहरू लेख्यौँ त्यो क्वेरिजले डेटाबेसमा असर गर्यो, त्यो असर गरेको देखियो। हामीले केही पनि डेटाबेसबाट अहिलेसम्म रिट्राइभ गरेर केही पनि लिएको छैनौँ होइन, केही पनि रिट्राइभ ब्याक त हामीले केही पनि गरेका छैनौँ। तर हामी रिट्राइभ ब्याक गर्ने हामीसँग अर्को एउटा स्टेटमेन्ट छ सेलेक्ट, जो हामी सबभन्दा बढी प्रयोग गर्नेवाला पनि छौँ होइन, हामी सबभन्दा बढी प्रयोग गर्नेवाला पनि छौँ सेलेक्ट क्वेरी, जसमा चाहिँ डेटाबेसमा भएको इन्फर्मेसन्सहरू हामी रिट्राइभ गर्छौँ। जस्तो तिमीले फेसबुकमा प्रोफाइल बनायो, एकैछिन ल, एकैछिन, यहाँ मेरो ब्याकग्राउन्डमा डिस्टर्ब भयो मलाई, एकैछिन ल म समाधान गरेर आइहाल्छु। आज धेरै डिस्टर्ब भइरहेको छ है मलाई, तिमीहरूलाई पनि झर्को लागिसक्यो होला। ओके, म अब चाहिँ मेरो डिस्टर्बेन्स मैले समाधान गरेँ, अबको 20-25 मिनट चाहिँ डिस्टर्बेन्स हुँदैन होला। Okay, gender column is remove भनेर आयो, यसको अर्थ रिमुभ भएको पनि हामीले देख्यौँ। अब हामी सेलेक्टमा जाउँ। सेलेक्ट गर्नको लागि अब मैले यो पुरैलाई फेरि ओके म अर्को फाइल नै बनाउँछु ल, नयाँ फाइलै बनाउँछु, त्यो भयो अनि यो रिमुभ गरिरहनु परेन, केही गर्नु पनि परेन है त। नयाँ फाइलमै जाउँ। हामीलाई सेलेक्ट गर्नु छ, डेटाबेसबाट केही कन्टेन्ट रिट्राइभ गर्नु छ, हामीलाई रिट्राइभल गर्नु छ है त। डेटाबेसबाट मैले रिट्राइभल गर्नको लागि कुन चाहिँ क्वेरी लेख्नुपर्छ, कसले भन्छ मलाई? कसैको माइक्रोफोन अनम्युट छ, केही भन्न खोजा हो?
सेलेक्ट।
मैले सबैभन्दा सुरुमा के लेख्नुपर्छ? कनेक्ट गर्नुपर्छ नि होइन? होइन, I मारिदिने कुरा हो।
हो सर।
यस, कनेक्सन इरर मैले यसरी भन्न सक्छु है। अब कनेक्ट गर्दाखेरि मैले लेख्ने मेरो सिन्ट्याक्स सबैलाई याद भइसकेको होला अब त। लोकल होस्ट मेरो सर्भरको नाम, त्यसपछि युजर रुट होइन, त्यसपछि पासवर्ड यसको डिफल्ट ब्ल्याङ्क हुन्छ। मेरो डिबीको नाम, मैले बनाएको डिबीको नाम KCMIT 2018, मलाई सम्झिनु सहिलो होस् भनेर मैले यस्तो नाम दिएको, अन्डरस्कोर डिबी है। यसलाई सेभ गरिहालौँ ल। मैले यहाँनिर सेलेक्ट क्वेरी लेख्न आँटेको, अब अघि त्यहाँ अल्टर सेलेक्ट भएर छ, मैले त ठिकै छ, मैले सेलेक्ट क्वेरी लेख्न खोजेँ, select.php भनेर लेखेँ। मलाई केही कन्टेन्ट रिट्राइभ गर्नु छ, मेरो जुन टेबल छ त्यो टेबलबाट मलाई कन्टेन्ट रिट्राइभ गर्नु छ। त्यसको लागि मैले अब अघि तिमीले भनिहाल्यौ सेलेक्ट क्वेरी लेख्नु पर्यो। मलाई त्यो टेबलमा भएको सबै इन्फर्मेसन चाहियो। मैले कसरी लेख्नु पर्यो? सेलेक्ट एब्स्ट्र्याक्ट फ्रम स्टुडेन्ट लेख्नु पर्यो। यति लेख्यो भने मेरो त्यो टेबलमा भएको सबै इन्फर्मेसन रिट्राइभ हुन्छ। यसलाई मैले के गर्नु पर्यो? एक्जिक्युट गर्नु पर्यो। MySQL underscore query. मैले एक्जिक्युट गर्ने शैली एक्ज्याक्टली सेम हो, मैले यसरी नै गर्छु जुन अरू क्वेरिजहरू एक्जिक्युट गर्छु। फरक के हुन्छ भने त्यो कसले भन्छ? फरक चाहिँ के हुन्छ? सेलेक्ट क्वेरी र अरू क्वेरी एक्जिक्युट गर्नुमा फरक चाहिँ के हुन्छ? सुनौँ न, कसैले मलाई भनिदिन्छ? नभन्ने? अरू क्वेरी र सेलेक्ट क्वेरीको मेन फरक भनेको र त्यो फरक सबभन्दा तिमीले जान्नु पनि जरुरी छ। इन्सर्ट गर्यो भने, इन्सर्ट क्वेरी लेख्यो भने इन्सर्ट क्वेरी एक्जिक्युट गरेपछि डेटाबेसमा गएर रेकर्ड इन्सर्ट हुन्छ, त्यहाँबाट फर्केर केही पनि आउँदैन। क्रिएट गर्यो भने डेटाबेसमा त्यो टेबल पनि क्रिएट हुन्छ, डेटाबेस क्रिएट हुन्छ, त्यो डेटाबेसको स्ट्रक्चर क्रिएट भयो, त्यो पनि फर्केर केही आएन होइन, हामीलाई रिटर्न केही पनि चाहिएन। अर्को कुरा डिलिट गर, त्यहाँको रेकर्ड डिलिट हुन्छ, त्यो पनि सकियो। अपडेट गर्छौ, त्यहाँ पनि अपडेट हुन्छ, त्यो पनि सकियो। अल्टर गर्छौ, त्यहाँको इन्फर्मेसन मोडिफाई हुन्छ, अझ स्किमा मोडिफाई हुन्छ, त्यो पनि त्यहीँ सक्यो, रिटर्न केही पनि भएन। तर सेलेक्टमा के हुन्छ? सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भनेपछि यसले के गरिदिन्छ, स्टुडेन्ट टेबलमा भएको सबै इन्फर्मेसन रिट्राइभ गरेर लिएर आइदिन्छ। रिट्राइभ गरेर लिएर आएपछि त यसलाई हामीले एउटा भेरिएबलमा ल्याएर राख्नु पर्यो। हामी यसरी एउटा भेरिएबलमा ल्याएर राख्छौँ। यो भेरिएबल अब्जेक्ट टाइपको हुन्छ। अब्जेक्ट टाइपको भएको कारणले गर्दा यसलाई हामीले सिधै डिस्प्ले गर्न पाउँदैनौँ, किनकि अब्जेक्ट टाइपले डिफ्रेन्ट डेटाहरूलाई बन्डल गरेर राखेको हुन्छ। अब हामीलाई पिएचपीले के दिएछ भने चाहिँ त्यो जुन माइएसक्यूएल डेटाबेसबाट जुन टेबल आएको छ रिट्राइभ भएर, त्यो टेबल जुन अब्जेक्ट फर्ममा छ यसलाई एरेमा कन्भर्ट गरिदिने हामीसँग फङ्सन छ, जो मैले हिजो तिमीसँग क्लासमा डिस्कस गर्ने कोसिस गरेको थिएँ। मैले नाम लेखेको थिएँ फेच भन्ने नामबाट सुरु भएको थियो, फेच एरे, फेच एसक भन्ने, होइन। त्यसैले तिमीले त्यहाँबाट के गर्न सक्छौ भन्दाखेरि चाहिँ फेच एरे र फेच एसक युज गर्न सक्छौ। फेच एरे लेखेर गर्छु ल, पहिलोचोटि मैले एरेमा कन्भर्ट गर्नलाई फेच एरे त्यो रिजल्ट भन्ने टेबललाई फेच गर्छु। त्यसको लागि मैले यसरी लेख्न मिल्छ, MySQLi underscore fetch array भनेर लेख्न मिल्छ, होइन। फेच अन्डरस्कोर एरे, ठिक छ, एरे भन्ने फङ्सन छ। मैले कसलाई कन्भर्ट गर्न खोजेको? यो रिजल्टलाई कन्भर्ट गर्न खोजेको, एरेमा कन्भर्ट गर भनेर भनेको। यो एरेमा कन्भर्ट गरिदिएपछि मैले एउटा एरे भेरिएबल त बनाउनु पर्यो, भनेको एउटामा त राख्नु पर्यो। एकचोटिमा यसले एउटा रो रिट्राइभ गर्ने भएको कारणले गर्दा मैले यसलाई रो भन्ने भेरिएबलमा ल्याएर राख्छु, ठिक छ। त्यो जुन टेबल छ नि हामीसँग यो अघिको टेबल छ नि, यो टेबल म तिमीलाई यहाँ देखाउँछु। जुन हामीसँग यो टेबल छ नि, यसलाई ब्राउजै गरौँ ल। यहाँ यो जुन हाम्रो टेबल छ, यहाँ अहिले दुईवटा रेकर्ड रहेछ, होइन। हामीसँग भएको यो जुन टेबल छ यसमा हामीसँग यो रो पहिलोचोटि मैले चाहिँ जुन मैले फेच एरे लेख्छु नि, यसले मलाई यो रो रिट्राइभ गरिदिन्छ क्या, होइन। यहाँनिर मैले त्यो कुरा बुझ्नुपर्छ है। मैले MySQLi underscore fetch array भनेर लेख्छु भने यसले मलाई के गरिदिन्छ भने उतापट्टि जुन मैले टेबल छ त्यो मैले रिट्राइभ रिजल्टमा यो टेबलमा भएको यो पहिलो रोलाई यसले के गर्छ, कन्भर्ट गरिदिन्छ एरेमा। कन्भर्ट गर्दाखेरि एरेमा कस्तो इन्ट्रेस्टिङ छ त्यो पनि तिमी सुनिहाल, यहाँ यसैमा देखाएँ मैले। यसले के गर्छ भन्दाखेरि हरेक इलिमेन्ट जुन कोलममा भएको इलिमेन्ट्सहरू छ, यी कोलममा भएको इलिमेन्ट्सहरूलाई यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ यसले एरेको इन्डेक्स, ठिक छ, एरेको इन्डेक्सको रूपमा यसले यसलाई के गर्छ, भ्यालु जेनेरेट गर्छ। भन्न खोजेको यो केसमा यसको इन्डेक्स कति हुन्छ भन्दा यहाँ हेरौँ, यसको इन्डेक्स भनेको यहाँनिर 0 हुन्छ, ठिक छ, मैले यहीँ लेखेँ ल। यसको इन्डेक्स 1 हुन्छ, यसको इन्डेक्स 2 हुन्छ, यसको इन्डेक्स 3 हुन्छ र यसको इन्डेक्स 4 हुन्छ। त्यो नल किन भएको भन्दा मोबाइल र एड्रेस हामीले पछि थप्या हो, हामीले यसमा रेकर्ड इन्सर्ट गरिसकेका थिएनौँ, त्यसैले यो नल भएर आउँछ डिफल्ट रूपमा, होइन। यहाँनिर डिफल्ट नल राखेको छ, त्यसैले त्यो नल आउँछ। अब यो 0 1 2 3 4 भएर आउँछ। र अझ साथसाथै के पनि हुन्छ भन्दाखेरि यसमा जुन नामहरू छ नि, एसआइडी, यो नेम, यो डिओबी, यो मोबाइल, यो एड्रेस, यिनीहरूको पनि एरे बन्छ। भनेको यसमा दुई खालको एरे बन्छ, एउटा इन्डेक्स एरे बन्ने भयो, होइन। इन्डेक्स एरेबाट 0 1 2 3 4 बाट पनि एक्सेस गर्न सकिने भयो यो एरेलाई। अर्को भनेको चाहिँ यो एसोसिएटिभ एरे बन्छ, त्यो भनेको SID, name, DOB, mobile, address भन्ने पनि यसमा बन्छ। भनेको मैले यहाँनिर एक्सेस गर्दा अब कसरी एक्सेस गर्न पाउँछु भन्दा मैले यसलाई रो भन्ने एरेमा ल्याएर राखेको छु नि त त्यहाँ, होइन, मेरो अहिलेको सिन्ट्याक्समा तिमीले याद गर नि। त्यसैले मैले यसलाई रो 0 भनेर पनि एक्सेस गर्न पाउँछु, त्यो भनेको यसले त्यो एसआइडीको 1 भ्यालु रिट्राइभ गर्छ। अथवा मैले त्यसरी लेख्न मन नलागेर मलाई चाहिँ यदि नाम लेख्न मन लाग्छ भने, एसआइडी लेख्न मन लाग्छ भने म यसरी एसआइडी पनि लेख्न सक्छु क्या, होइन। फेच एरे गरेपछि चाहिँ मसँग दुई किसिमको एरे आउँछ, एउटा हामीसँग इन्डेक्स एरे पनि आउँछ, हामीसँग अर्को एसोसिएटिभ एरे पनि आउँछ। चेक गरौँ है त, हो कि होइन। दुइटैले एउटै भ्यालु दिन्छ, रो 0 लेख्नुले पनि 1 दिन्छ यहाँनिर, रो एसआइडी लेख्नेले पनि 1 दिन्छ यहाँ। हेरौँ ल हो कि होइन रहेछ, भेरिफाई गरिहालौँ। अब मैले रोमा ल्याएर यो एरेको पहिलो पहिलो रो यसमा आएर बस्छ। मलाई सबै रो चाहियो भने मैले लुप लेख्नुपर्छ, अहिले लुप लेखिसकेको छैन, म लुप पछि लेखौँला। अहिले एउटा मात्रै रो निकालौँ। मैले यसको डिस्प्ले गर्न चाहेँ, मैले अहिले तिमीलाई भनेको त्यही कुरा डिस्कस गरेको, जुन रो 0 लेखे पनि भयो, त्यसले पनि मलाई त्यही भ्यालु दिन्छ, होइन। अथवा मैले चाहिँ अर्को पालि हेरौँ नि त, ल रो 0को पहिले हेरौँ, त्यसपछि अर्को पालि रो एसआइडी लेखौँ। एउटै प्रोग्राममा दुइटैमा रो 0 र एसआइडी पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। जस्तो यसरी लेखे पनि भइहाल्यो, होइन। यसैभित्र मैले डबल कोटमा लेखेँ ल, रो 0 र रो एसआइडी लेखे पनि हुन्छ, रो एसआइडी।
अब तिमीले यसरी यहाँ डबल कोटमा लेखेपछि चाहिँ भित्रको यो एसोसिएटिभ एरेमा पनि यो सिङ्गल कोट लेख्न पाइँदैन है, यसले यसरी काम गरिहाल्छ। मैले यहाँ डिस्प्ले गरेँ, हेरौँ ल, मैले यहाँ यसमा रिफ्रेस गर्दै पुगिहाल्यो। यहाँ ड्रप इरर भएछ किनकि मैले अर्को फाइल खोलेछु, सरी हुँदैन भएको त कहाँबाट ड्रप हुनु। मेरो पेजको नाम के राखेको छु मैले, सेलेक्ट राखेको छु होइन, सेलेक्टेड पिएचपी। ओके यस, यहाँ हेर त तिमीले यहाँनिर 1 1 जस्तो देख्यो, 1 1 चाहिँ होइन, यो के हो, दुईवटा 1 हो है, किनकि मैले रो 0 पनि डिस्प्ले गरेको थिएँ, रो एसआइडी पनि डिस्प्ले गरेको थिएँ, यहाँ दुईवटा भ्यालु डिस्प्ले हुन्छ, करेक्टली हुन्छ। अब तिमीले दुईवटामा 1 1 आएको भएर यो शङ्का लाग्न सक्छ होइन, त्यसैले मैले यसमा एसआइडी नलेखेर मैले यसको नेम डिस्प्ले गर्न चाहेँ ल, नेम। अब मलाई इन्डेक्स लेख्न सजिलो हुन्छ कि एट्रिब्युट लेख्न सजिलो हुन्छ, म त्यही अनुसार युज गर्न पाउँछु क्या। फेच एरे युज गर्दाखेरि चाहिँ फाइदा हो, तर सामान्यतया चाहिँ डेटाबेससँग काम गर्दाखेरि चाहिँ इन्डेक्स भन्दा पनि हामीलाई चाहिँ कति केसेसहरूमा चाहिँ यो नाम भनेको एसोसिएटिभ एरे नै युज गर्न सजिलो हुन्छ जस्तो लाग्छ। अब कति केसेसमा फेरि इन्डेक्स एरे साह्रै सजिलो हुन्छ होइन, त्यो केसमा यहाँ हेर, यहाँ यसले 1 र रामबहादुर डिस्प्ले गर्छ करेक्टली। मैले त्यसैले यहाँ अब नेमको सट्टामा यहाँ पनि अब मैले डिस्प्ले गर्न सक्ने भएँ। यसमा यो अब 4 डिस्प्ले गरिदियो भने यसले नल भ्यालु, नल त केही पनि आउँदैन त्यहाँनिर होइन, नल भ्यालु हो, नल भ्यालु त केही पनि देखिँदैन, नल हो त्यहाँ, भ्यालु छैन होइन, 4मा त छैन भ्यालु, नलै थियो। 0 1 2, 2सम्म भ्यालु थियो नि है, 2मा के थियो भ्यालु, डेट रहेछ होइन। हामी यसरी डेट डिस्प्ले गर्न सक्ने हो। त्यसैले तिमीलाई अब यसबाट त ज्ञान भयो होला, डेटाबेसबाट कन्टेन्ट हामी रिट्राइभ गर्न सक्ने रहेछौँ। अब तिमीलाई सबै डेटा डिस्प्ले गर्न मन लाग्यो भनेको त्यो टेबलमा जति पनि रेकर्ड छन् ती सबै रेकर्ड डिस्प्ले गर्न मन लाग्यो भने चाहिँ के गर्ने भन्ने कुरा आउँछ। एक एकवटा त डिस्प्ले गर्न जानिहाल्यौँ, एउटा रोमा ल्याएर राख्यो भइहाल्यो। यो सबै डेटा डिस्प्ले गर्ने हो भने केही गर्नु परेन, यसलाई एउटा लुप बनाइदियो, वाइल लुप बनाइदियो, यसले रिट्राइभ गरिहाल्छ, ठिक छ। वाइल लुप बनायौँ, यसले रिट्राइभ गरिहाल्छ, रोमा आएर बस्छ। एकचोटिमा एउटा एरे बन्ने भयो, एउटा रो बन्ने भयो। जस्तो यहाँनिर हेरौँ, अघिको जुन क्वेसनमा हामीले कुरा गरेको थियौँ, यहाँनिर एकचोटिमा धेरै जुम भएछ यो, यसलाई घटाएँ। यहाँ हेर, एकचोटिमा यसले के गर्छ भन्दाखेरि पहिलोचोटि लेखेको त्यो रोमा यो रो आएर बस्छ, दोस्रो पालि फेरि लुप घुम्दाखेरि त्यो रोमा यो रो आएर बस्छ। त्यसैले पहिलो पालिको रेकर्ड डिस्प्ले गरिदियो, दोस्रो पालिको पनि रेकर्ड डिस्प्ले गरिदियो, त्यही लुपभित्रबाट पनि डिस्प्ले भइहाल्छ। हामीलाई डिस्प्ले गर्नु न छ, डिस्प्ले गर्नु छ भने हामी यहीँभित्रबाट डिस्प्ले गर्न सक्ने भयौँ। इको मैले त्यसमा भएको सबै रेकर्ड डिस्प्ले गर्न मन लाग्यो भने मैले इन्डेक्स यसरी डिस्प्ले गर्न सक्ने भएँ। हेर, दुईवटा तिनवटा जुन तरिका पनि हुनसक्छ, मैले चाहिँ सिम्पल तिमीलाई सजिलो होस् भनेर इन्डेक्स युज गरेँ ल। मैले यहाँनिर मसँग कतिवटा इन्डेक्स छ त्यहाँनिर मलाई थाहा छ नि त, 5वटा छ होइन, दुईवटा कपी पेस्ट ल, तिनवटा, चारवटा, पाँचवटा। मेरो लास्ट इन्डेक्स 4। अब यसलाई त तिमीले कसरी लेख्ने सोचिसक्यौ होला, तिमीहरू मभन्दा खतरा भइसकेको छौ होइन। यसलाई यसरी नलेखेर लुपमा लेख्दा कति राम्रो हुन्थ्यो भनेर भनिहाल्छ यहाँ एकजनाले होइन, ठिकै छ, तै पनि यसरी नै लेखेँ मैले अहिले। मैले यसरी नै डिस्प्ले गर्न चाहेँ भनेको त्यो रेकर्ड मैले सबै डिस्प्ले यसरी गर्न चाहेँ। अनि दोस्रो पालि चाहिँ यो नयाँ लाइनमा जाओस् भन्ने चाहने हो भने हामी के गरेर लेख्छौँ, यहाँनिर ब्रेक गरिदिन्छौँ। सी ल्याङ्ग्वेजमा हो भने यहाँ स्ल्यास एन लेख्थ्यौँ है, जावामा हो भने त प्रिन्ट एलएन लेख्ने बित्तिकै भइ नै हाल्यो होला होइन। ल हेरौँ, अब यसले दुइटै रेकर्ड डिस्प्ले गर्छ, गरिरहेछ। 1 रामबहादुर 2001 डेट आयो, पछाडि त दुइटै नल थियो, त्यसैले त्यो भ्यालु हामीलाई आएन होइन। डिस्प्ले गर्न सकिने रहेछ, सकिने रहेछ। यो इको सट्टामा यसलाई अझ तिमीले लुप युज गरेर लेख्न सक्छौ। कसरी लेख्न सकिन्छ ल कसले भन्छ, गाइड गर त मलाई। यसको ठाउँमा एउटा लुप लेख्यो भने अझ राम्रो हुन्छ। कसरी लेख्ने ल भन त, सुनौँ न, नभन्ने कोही नबोल्ने। मैले यो केसमा फर इच लेख्दा हुन्छ अथवा फर लेखे पनि हुन्छ, फर इचै रमाइलो लाग्छ मलाई, रो पनि गनिरहनु पर्दैन। मेरो एरेको नाम रो एज मैले भ्याल्यु होइन यसरी लेखिदिएँ। अब मैले यहाँनिर यो अरू केही गर्नु परेन, मैले मात्र सिम्पली के गर्दै पुग्यो, भ्यालु डिस्प्ले गर्दै पुग्यो। हो हुन्छ। जब यो लुप सकिन्छ फर इच लुप, त्यसपछि बाहिर आएर मैले नयाँ लाइन प्रिन्ट गर्दै हुन्छ। अर्को रोमा जाँदाखेरि त नयाँ लाइन चाहियो नि, नभए त नराम्रो देखिन्छ नि होइन, सेम लाइनमा त देखिनु भएन नि त। यसमा कसैलाई केही समस्या छैन नि होइन। यो लेखेको अघि लेखेको कुरा र यो लेखेको एक्ज्याक्टली सेम हो। अघिको कुरा तिमीले देखिसकेका छौ। यहाँ आएर यसले हामीलाई भ्यालु प्रिन्ट गरिदिन्छ यसरी। तर यो प्रिन्ट गर्दाखेरि यहाँले अनौठो कुरा देखिरहेको छ होला एउटा, के अनौठो देख्यौ कसले भन्छ मलाई? सबै रेकर्ड डिस्प्ले गर्दाखेरि अनौठो कुरा देखियो फर इच लुप युज गर्दा। के अनौठो देखियो?
दुई दुईपल्ट भयो नि सर।
यो के कारणले भएको हो कसैले भन्न सक्छ मलाई? यो मेरो कोडको समस्या हो, फर इच लुपको समस्या हो कि के हो, कसैले भन्छ? आइडेन्टिफाई त गर्यौ दुई दुईचोटि भयो भनेर। यो कुरा पनि यहाँ बुझ्नु जरुरी छ। हामीले जब MySQL underscore fetch array लेख्छौँ, मैले अघि तिमीसँग डिस्कस गरेको थिएँ, तिमीलाई याद भएको हुनुपर्छ। एउटा एरे इन्डेक्स एरे पनि बन्छ, एउटा एसोसिएटिभ एरे पनि बन्छ भनेको थिएँ हो। त्यसैले एसोसिएटिभ एरे र इन्डेक्स एरे दुइटै बन्ने भएको भएर यसले डिस्प्ले गर्दाखेरि इन्डेक्स एरेको भ्यालु पनि डिस्प्ले गर्यो, एसोसिएटिभ एरेको भ्यालु पनि डिस्प्ले गर्यो। अब तिमीलाई त्यस्तो रिडन्डेन्ट डेटा चाहिँदैन भने, जस्तो यसमा त रिडन्डेन्ट डेटा आयो नि त, 1 1 रामबहादुर रामबहादुर 2001 1, यो 2001 1 आयो नि त सबै होइन, रिपिटेड। त्यस्तो चाहिँदैन भने चाहिँ तिमी फर इच लुप युज गर्नुपर्ने अवस्थामा छौ भने दुई किसिमको एरेमा किन कन्भर्ट गर्नु, एरेले त दुईटै किसिमको एरेमा कन्भर्ट गरिदिन्छ। त्यसैले मसँग एसक भन्ने फङ्सन छ जसले चाहिँ एसोसिएटिभ एरे मात्रै बनाइदिन्छ। अब एसोसिएटिभ मात्रै एरे बनाइदिएपछि त मैले फर इच लुप युज गर्दा यसले करेक्टली एउटा मात्रै भ्यालु डिस्प्ले गर्छ। ल हेर हो, यसले एकचोटिमा एउटा मात्रै भ्यालु डिस्प्ले गर्छ। हामी यहाँबाट देख्न सक्छौँ यसरी। अघिकोमा दुई दुईवटा थियो, अहिलेकोमा एउटा एउटा छ। तिमीले त्यही भएर किन MySQL underscore fetch array use गर्ने, किन MySQL underscore fetch assoc use गर्ने भन्ने कुरा त्यहाँबाट बुझ्छौ होला। फेच एरे लेख्यौ भने तिमीले दुइटै टाइपको एरेमा कन्भर्ट भएको देखिन्छ, फेच एसक लेख्यो भने एसोसिएटिभ एरे मात्रै बनेको देखिन्छ। यसबाट तिमीले आफूले चाहेको यो आउटपुट जेनेरेट गर्न सक्छौ। यो आउटपुटलाई अब रङ्गी बिरङ्गी बनाउने, यसलाई टेबलमा राख्ने, यसलाई लिस्टमा राख्ने अथवा टेक्स्ट बक्समा राख्ने अथवा केमा राख्ने हो त्यो तिमी यहाँबाट गर्न सक्छौ जस्तो लाग्छ है मलाई। म यसको टेबल चाहिँ बनाइदिने कोसिस गर्छु। यसमा एउटा टेबल चाहिँ बनाएर हेरिहालौँ। हुन त हामीले पहिले नै पिएचपी भेरिएबल्सहरूको भ्यालुलाई टेबुलर फर्ममा डिस्प्ले गर्न सिकेकै थियौँ। अब त्यो कुरा कति सम्झेको छौ कति बिर्सेको छौ थाहा छैन, हामीले क्यालेन्डर बनाएकै हो होइन। म एउटा टेबल चाहिँ यसमा बनाइदिइहालौँ ल। अब मैले लुपभन्दा माथिपट्टि टेबल स्टार्ट गर्नु पर्यो होइन। जस्तो यो केसमा मैले लुपभन्दा माथि टेबल सुरु गर्नु पर्यो। टेबल सुरु गरेँ, टेबलमा बोर्डर पनि राखिदिएँ मैले अहिलेलाई, नभए फेरि देखिन्न नि त डिफल्ट बोर्डर त फेरि ब्ल्याङ्क त्यहाँ नन हुन्छ, बोर्डर आउँदैन डिफल्ट होइन। त्यसैले यसको बोर्डर भनेको मैले 1 राखिदिएँ, बोर्डर देखियोस् होइन। त्यसपछि यो टेबलको रो सुरु हुन्छ कहाँनिर भन्दा यहाँनिर सुरु हुन्छ। मैले यसमा इको रो गरिदिएँ होइन, टेबलको रो सुरु गरिदिएँ यहाँनिर। त्यसपछि टेबलको डेटा भनेको कहाँ हो, यहाँनिर हो। टेबलको डेटा यहाँ आएर लेखिदिएँ टिडी, टिडी यहाँ आएर क्लोज भयो हो, स्ल्यास टिडी। यो पहिले नै हामीले लेख्न जानिसकेका छौँ। एकचोटि फेरि कपीमा लेखेर हेर, इलाबोरेट गरेर अथवा कम्प्युटरमै तिमी रन गरेर हेर थाहा पाउँछौ। अब यहाँ मैले ब्रेक गर्न जरुरी भएन, मैले यसमा टिआर क्लोज गरिदिएँ भयो, टेबलको रो क्लोज भयो र लुप सकिएपछि बाहिर गएर मैले टेबल क्लोज गरिदिएँ भयो। हरेकचोटि त्यो अब घुम्छ अनि त्यसपछि हरेकचोटि रो सकिएपछि टिआर क्लोज हुन्छ, अनि जब रेकर्ड सकिन्छ त्यसपछि हाम्रो लुप टर्मिनेट हुन्छ, त्यसपछि बाहिर आएर टेबल क्लोज हुन्छ होइन। यहाँबाट हामी यसरी टेबल बनेको देख्न सक्छौँ। अब यहाँ थाहा भयो नल भ्यालु रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। अघि त हामीलाई थाहा थिएन नल भ्यालु छ भनेर, यहाँ त टेबल त बन्यो नि होइन, नल भ्यालु रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ यसरी है। अब यिनीहरूको हेडिङ के राख्ने भन्ने कुरा चाहिँ तिमीले जे पाए त्यो राख्ने होइन, हेडिङ त डेटाबेसमै भएको हेडिङ राख्नु पर्यो। त्यो डेटाबेसमा भएको हेडिङहरू के के हो त्यो हेरेर हेडिङहरू रिट्राइभ गरेर तिमी डिस्प्ले गर्न सक्छौ, अथवा तिमीलाई पहिलेदेखि थाहा छ भने ती हेडिङ्सहरू तिमी आफैले यो एसआइडी हो, यो नेम हो, यो डेट अफ बर्थ हो, यो चाहिँ मोबाइल हो, यो चाहिँ एड्रेस हो भनेर आफैले पनि म्यानुअली लेख्न सक्छौ। म्यानुअली लेख्नलाई त यही टेबलमा रो स्टार्ट गरेर म्यानुअली लेख्दा भइहाल्यो, त्यो त जानिहालिन्छ होला होइन। ठिक छ, हामीले आज सेलेक्ट युज गर्न सिक्यौँ। सेलेक्टले डेटा रिट्राइभ गर्छ अनि त्यसलाई कसरी डिस्प्ले गर्छ भन्ने पनि सिक्यौँ। मैले एउटा टेबलमा डिस्प्ले गरिदिन सिकाएँ। यो इलिमेन्ट्सहरूलाई एडिटेबल फर्मेटमा पनि यहीँ डिस्प्ले गर्न सकिन्छ, भनेको टेक्स्ट एडिटरमा डिस्प्ले गर्न सकिन्छ। यो चाहिँ हामी फर्दर डिलिट गर्नलाई, अपडेट गर्नको लागि हामी यहाँ प्रयोग गर्न सक्छौँ होइन। त्यो काम पनि फर्दर भ्याएछौँ भने हामी गरौँला होइन। अहिले चाहिँ तिमीले सेलेक्ट कसरी युज गर्ने भन्ने कुरा जान्यौ जस्तो लाग्छ मलाई। आजको क्लासमा मैले त्यो कुरा सिकाउने कोसिस गरेँ, तिमीहरूलाई समस्या हुँदैन होला जस्तो लाग्छ मलाई यो सेलेक्ट स्टेटमेन्ट लेख्नलाई र यो कन्टेन्टलाई डिस्प्ले गर्नलाई। यो लेख्न सकिन्छ होला होइन। तिमीले भोलिको क्लासमा आउँदाखेरि चाहिँ सम्भव भएसम्म भोलि पनि क्लास लिने कोसिस गर्छु है, सम्भव भएसम्म।
भएन भने चाहिँ म जानकारी गराउँला, अग्रिम जानकारी गराउँला, म यही ग्रुपमा जानकारी गराउँला यदि सम्भव भएन छ भने, किनकि भोलि लोसार पर्व रहेछ, बिदा छ, केही मलाई अप्ठ्यारो पर्न सक्छ जस्तो लाग्छ मलाई। परेन भने चाहिँ म क्लास लिन्छु। तिमी जे होस् टिम्समा यो नोटिस हेर न, त्यसमा यदि मैले केही लेखेँ भने म लिन भ्याउँदिनँ भने म त्यहाँ लेखिदिइहाल्छु, नभए चाहिँ हाम्रो टाइम त्यही 6:30मा हाम्रो क्लास हुन्छ है त, भोलिको क्लास पनि। र भोलि आउँदाखेरि चाहिँ तिमीले के गर्नु पर्यो भने, तिम्रो काम भनेको के भने तिमीले यो सेलेक्ट स्टेटमेन्ट, अल्टर स्टेटमेन्ट, योभन्दा अगाडिका इन्सर्ट, डिलिट, यो सबै तिमीले गरेको हुनु पर्यो र म हरेकको ल्यापटप चेक गर्छु, भनेको हरेकले गरेको प्रोग्राम मलाई स्क्रिन सेयर गरेर तिमीले देखाउँछौ। केही समस्या भएको छ भने तिमी त्यति बेला मसँग इन्टरेक्सन गर्छौ है त भोलिको क्लासमा। आज यति गरौँ, त्यसपछि हामी अगाडि बढ्न सजिलो हुन्छ। सबैजनाले गरेको छ भन्ने थाहा भएपछि अनि अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। नभए चाहिँ डेटाबेसमा हामीले फाउन्डेसन यति नै हो, यही फाउन्डेसनमा बसेर अब प्रब्लम्सहरू डिस्कस गर्ने हो। म तिमीसँग अनि स्पेसिफिक प्रब्लममा जान्छु अनि केही कमन खालको प्रब्लम्सहरू म तिमीलाई गरेर देखाउँछु, इलस्ट्रेट गरेर होइन, डेमोन्स्ट्रेट गर्छु। त्यसपछि तिमीले केही कामहरू गर्छौ अनि हामी हाम्रो कोर्सलाई अनि बाई बाई गर्छौँ। आज यति गरौँ। Thank you class.